विश्वकप कसले जित्ला त? यति बेला एआईको भविष्यवाणीले विश्वभर सनसनी मचिएको छ। आम फुटबल प्रेमी माझ यति बेला विश्वकप कसले जित्ला भन्ने आम कौतूहलता जागिरहेको अवस्थामा एआईले गरेको भविष्यवाणीले यति बेला सनसनी मचाएको हो। जारी फिफा विश्वकप 2026 को अन्तिम चरणमा अब प्रवेश गरेसँगै विश्वका 9 प्रमुख आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई मोडेलहरूले प्रतियोगिताको सम्भावित नतिजाबारे गरेको विश्लेषणमा फ्रान्सलाई नै सबैभन्दा बलियो उम्मेदवारीको रूपमा ठहर गरेका छन्। एजे ल्याब्सले ChatGPT, Gemini, Claude, Copilot, Grok, DeepSeek, Le Chat, Qwen र मेटा एआई लगायतका 9 विश्वचर्चित एआई मोडेललाई टोलीको समग्र शक्ति, खेलाडीको स्तर, प्रशिक्षक, ऐतिहासिक प्रदर्शन या यस विश्वकपको प्रदर्शनका आधारमा विजेताको अनुमान गर्न लगाएको थियो। त्यसमा फ्रान्सले 9 मध्ये 5 एआई मोडेलको समर्थन पाउँदै सबैभन्दा धेरैभन्दा मत प्राप्त गरेको छ भने जेमिनी, ग्रोक, डिपसिक, लेच्याट र क्विनले फ्रान्सलाई विश्वकप विजेता हुने अनुमान गरेका छन्। यता साबिक विजेता अर्जेन्टिनाले 4 एआई मोडेलको समर्थन पाएको छ। च्याट जीपीटी, क्लोज, कोपाइलट र मेटा एआईले अर्जेन्टिनालाई उपाधि जित्ने टोलीका रूपमा रोजेका छन्। उपविजेताको अनुमानमा भने एआई मोडेलहरूबीच निकै ठूलो मतभेद देखिएको छ। फ्रान्स 3, अर्जेन्टिना 3, इङ्ल्यान्ड 2 र स्पेन 1 रहेको छ उपविजेताको मत विभाजनमा। त्यसै तेस्रो स्थानका लागि पनि स्पेन अगाडि रहेका छन्, अर्थात् स्पेनलाई सबै एआईले तेस्रो स्थानका लागि रोजेका छन्। यसले सेमी फाइनलमा पुगेका 4 टोली फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड नै उपाधिका मुख्य दावीदार रहेको एआईहरूको साझा निष्कर्ष छ। तर त्यसमध्ये सबैभन्दा धेरै मत फ्रान्सलाई पुगेको छ भने दोस्रोमा अर्जेन्टिना रहेको छ। यद्यपि हालको लय, टोलीको गहिराई, प्रशिक्षकको रणनीति र प्रतियोगिताको गति अर्थात् मोमेन्टलाई फरक फरक तौल दिँदा नतिजामा केही भिन्नता भने देखिएको छ। विश्वकपको पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन भिड्दैछन् भने दोस्रो सेमिफाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड आमन्य सामन्य हुँदैछन्। हुन पनि एआईले दावी गरे जस्तै फ्रान्स हाल जारी फिफा विश्वकप 2026मा सबैभन्दा बलियो टोली हो। अनुभवी खेलाडी, युवा प्रतिभा र सन्तुलित टोलीका कारण फ्रान्सलाई यसपटक पनि विश्वकप जित्ने प्रमुख दावेदारीको रूपमा हेरिएको हो। समूह चरणदेखि नै उत्कृष्ट प्रभावशाली प्रदर्शन गर्दै आएको फ्रान्सले नकआउट चरणमा पनि आफ्नो लय कायम राख्दै अगाडि बढेको हो। त्यसपछि राउन्ड अफ 32 स्विडेनलाई 3-0ले पराजित गरेको फ्रान्सले राउन्ड अफ 16मा पाराग्वेमाथि 1-0को जित निकालेको थियो। फ्रान्सको सफल यात्रामा कप्तान किलियन एम्बापे सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। आफ्नो तीव्र गति, उत्कृष्ट ड्रिब्लिङ र गोल गर्ने क्षमताका कारण उनले विपक्षी रक्षा पंक्तिलाई निरन्तर दबावमा राख्दै आएका छन्। विश्वकपमा सुरुवाती खेलदेखि नै एम्बापे निर्णायक प्रदर्शनमा उत्रिरहेका अवस्था छ। आक्रमणमा अर्को भरपर्दो नाम हुन् उस्मान डेम्बेले। दायाँ विङबाट तीव्र गतिमा आक्रमण गर्दै विपक्षी डिफेन्डरलाई चुनौती दिने उनको शैली फ्रान्सका लागि निकै प्रभावकारी बनेको छ। विश्वकप 2026मा अहिलेसम्म उनले 5 गोल गरिसकेका छन् भने 2 असिस्ट गरेका छन्। डेम्बेलेको उत्कृष्ट फर्मले फ्रान्सको आक्रमण झन तमतराक देखिएको छ। त्यस्तै फ्रान्सका मिडफिल्डर माइकल ओलिसे पनि जारी विश्वकपमा निकै उत्कृष्ट खेलिरहेका छन्। सृजनात्मक खेल, सडक पास र बल नियन्त्रणका कारण उनी फ्रान्सको आक्रमण निर्माण गर्ने प्रमुख खेलाडीको रूपमा उदाएका छन्। विपक्षीको रक्षा पंक्तिबीच ठाउँ निकालेर सहकर्मीलाई अवसर सृजना गराउने ओलिसेको क्षमता फ्रान्सका लागि ठूलो बल बनेको छ। युवा खेलाडी भए पनि उनले दमदार प्रदर्शन गर्दै टोलीलाई सन्तुलित बनाएका छन्। माइकलले फ्रान्सका लागि प्रतियोगितामा अहिलेसम्म सर्वाधिक 5 असिस्ट गरिसकेका छन्। त्यस्तै फ्रान्सलाई विश्वकप 2026 जिताउन सक्ने चौथो खेलाडी हुन् विलियम सालिबा। उनी टोलीका रक्षापंक्तिमा सबैभन्दा भरपर्दा खेलाडी हुन्। विलियमले विपक्षी टोलीका मुख्य स्ट्राइकरलाई प्रभावहीन बनाउँदै रक्षालाई मजबुत पार्दै आएका छन्। गोल रक्षक माइकल मेन्याकसँग पनि उनको तालमेल एकदमै प्रभावशाली देखिएको छ। फ्रान्सको बलियो पक्ष भनेको केवल स्टार खेलाडी मात्र होइन, टोलीको एउटा सामाजिक खेल समेत हो। अनुभवी खेलाडी र युवा प्रतिभाको संयोजनले फ्रान्सलाई अन्य टोलीभन्दा फरक बनाएको छ। फ्रान्सले सेमी फाइनलमा स्पेनसँग खेल्दैछ। विश्वकपको सेमी फाइनल जस्तो ठूलो मञ्चमा सानो क्षणले पनि इतिहास लेख्न सक्छ। फ्रान्स र स्पेनसँग त्यस्ता खेलाडीको कमी छैन जसले एक्लै खेलको कथा बदल्न सक्छन्। फ्रान्सबाट किलियन एम्बापे र स्पेनबाट लामिन यामल स्वाभाविक रूपमा सबैभन्दा ठूलो अपेक्षा गरिएका खेलाडी हुन्, तर फाइनलको टिकट दिलाउन अन्य खेलाडीको भूमिका उत्तिकै महत्त्वपूर्ण हुनेछ। यो सेमी फाइनलमा प्रभाव पार्न सक्ने खेलाडीहरूमा फ्रान्सका किलियन एम्बापे एक नम्बरमा रहेका छन्। विश्व फुटबलका सबैभन्दा खतरनाक फरवार्ड मध्ये एक रहेका किलियन एम्बापे फ्रान्सको सबैभन्दा ठूलो भरोसा हुन्।
केवल 19 वर्षको उमेरमै सन् 2018 को विश्वकप विजेतेका एम्बापेले त्यस प्रतियोगिताको फाइनलमा गोल गर्दै इतिहास रचेका थिए। त्यसयता उनी फ्रान्सका निर्विवाद लिडर बनेका हुन्। विश्वकपमा लगातार उत्कृष्ट प्रदर्शन गरिरहेका उनी विश्वकप 2022मा गोल्डेन बुट जितेका थिए भने यसपटक 8 गोलसहित अर्जेन्टिनाका लियोनल मेसीसँग संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। फ्रान्सका लागि 100 भन्दा बढी अन्तर्राष्ट्रिय गोल गरिसकेका एम्बापेले 60 भन्दा बढी अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। क्लब फुटबलमा पनि उनको प्रभाव उस्तै छ। मोनाकोबाट उदाएका उनले पेरिस सेन्ट जर्मेन PSG 7 वर्ष बिताउँदै क्लबका सर्वाधिक गोलकर्ता बने। हाल रियल मड्रिडमा आबद्ध उनले पहिलो सिजनमै टोलीको मुख्य गोलकर्ता बन्दै आफ्नो प्रभाव देखाइसकेका छन्। विश्वकप 2026मा उनले केवल गोल मात्र गरेका छैन, 3 असिस्ट समेत गरेका छन्। फ्रान्सको अधिकांश आक्रमण उनकै वरिपरि घुम्ने गरेको छ। अति विश्वसनीय गति, एक्लै रक्षा पंक्तिलाई चिर्न सक्ने क्षमता, सानो अवसरलाई पनि गोलमा परिणत गर्ने खुबी र ठूला खेलमा निर्णायक बन्ने बानीका कारण एम्बापेलाई रोक्नु कुनै पनि टोलीका लागि सबैभन्दा कठिन चुनौती बनेको छ। प्रतियोगितामा नर्वे बाहेक कुनै पनि टोलीले उनलाई गोल गर्नबाट रोक्न सकेको छैन। स्पेन विरुद्ध पनि फ्रान्सको सबैभन्दा ठूलो आशा उनैमाथि रहनेछ। यदि स्पेनले एम्बापेको गति र काउन्टर आक्रमण नियन्त्रण गर्न सकेन भने केही क्षणमै गोल र खेलको दिशा बदलिन सक्छ। त्यस्तै 19 वर्षीय लामिन यामल विश्व फुटबलको नयाँ पुस्ताका सबैभन्दा चम्किला तारा हुन्। सानो उमेरमै उनले क्लब र राष्ट्रिय टोली दुवैतर्फ असाधारण क्षमता देखाएका छन्। गत वर्ष स्पेनलाई युरोकप दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका यामल प्रतियोगिताका उत्कृष्ट युवा खेलाडी बनेका थिए। त्यसयता उनी विश्व फुटबलका सबैभन्दा चर्चित नाममध्ये एक बनेका छन्। बार्सिलोनाको एकाडेमी ला मासियाबाट उदाएका यामलले किशोर अवस्थामै पहिलो टोलीमा स्थान बनाएका थिए। त्यसपछि उनले बार्सिलोनाका लागि घरेलु तथा युरोपेली प्रतियोगितामा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई विश्व स्तरका विङ्गरको रूपमा स्थापित गरिसकेका छन्। स्पेनका लागि उनले छोटो समयमै 10 भन्दा बढी अन्तर्राष्ट्रिय गोलमा प्रत्यक्ष योगदान र गोल असिस्ट समेत दिइसकेका छन्। विश्वकप 2026मा उनले गोल धेरै नगरे पनि स्पेनको आक्रमणमा उनको प्रभाव अत्यन्त ठूलो छ। दायाँ विङबाट लगातार ड्रिब्लिङ गर्दै विपक्षी रक्षकलाई एक्ला एक्लै पार गर्ने क्षमता, तीव्र गति, सटिक क्रस र अन्तिम पास उनका महत्त्वपूर्ण ठूला हतियार हुन्। त्यस्तै रोड्री र पेड्री जस्ता आउने पासलाई आक्रमणमा रूपमा मुख्य गरी फिनिस गर्दै गोल गर्ने जिम्मेवारी समेत उनको रहेको छ। फ्रान्स जस्तो बलियो टोली विरुद्ध यामलले आफ्नो वास्तविक क्षमता देखाउन सके स्पेनका लागि फाइदाको ढोका अर्थात् फाइनलको ढोका खोल्न सक्नेछ। त्यसैगरी फ्रान्सका ओस्मान डेम्बेले फ्रान्सका सबैभन्दा प्रभावशाली गोलकर्ता मध्ये एक समेत हुन्। एम्बापे पछिकै उनी अग्र स्थानमा रहेका छन्। प्रतियोगितामा 5 गोल गरिसकेका उनले विपक्षी रक्षा पंक्तिमा निरन्तर समस्या सृजना गर्दै आएका छन्। दुवै खुट्टाबाट समान रूपमा खेल्न सक्ने डेम्बेलेको गति र ड्रिब्लिङले फ्रान्सलाई थप खतरनाक बनाएको छ। यदि स्पेनको ध्यान एम्बापेमै केन्द्रित भयो भने त्यसको सबैभन्दा ठूलो फाइदा डेम्बेलेले उठाउँछ। यस विश्वकपमा फ्रान्सका सबैभन्दा सृजनात्मक खेलाडी माइकल ओलिसे बनेका छन्। 5 असिस्ट सहित उनी प्रतियोगिताका सर्वाधिक अवसर सृजना गर्ने खेलाडीमध्ये एक हुन्। अहिलेको सटिक पास, सर्ट पिस र अन्तिम तिहाईमा खेल निर्माण गर्ने क्षमताका कारण फ्रान्सका ठूलो हतियारमध्ये एक समेत रहेका छन्। एम्बापे र डेम्बेलेका धेरै गोलका पछाडि ओलिसीको ठूलो भूमिका समेत रहेको छ। त्यसैगरी स्पेनको एउटा धड्कन रहेको छ रोड्री। मिडफिल्डबाट खेलको गति नियन्त्रण गर्ने, बल आफ्नो टोलीसँग राख्ने र आवश्यक परेको बेला लामो पास मार्फत आक्रमण सुरु गर्ने जिम्मेवारी उनकै काँधमा रहेको छ। फ्रान्सको तीव्र प्रति आक्रमण रोक्न पनि रोड्रीको भूमिका महत्त्वपूर्ण हुनेछ। यदि उनले मिडफिल्डमा नियन्त्रण कायम राखे भने स्पेनले एम्बापेलाई बल पुग्ने अवसर नै कम गराउन सक्छ। जारी विश्वकपमा स्पेनका सर्वाधिक गोलकर्ता मिकेल ओयारजाबालले पनि 4 गोल गरेका छन्। उनी धेरै अवसर नपाए पनि गोल गर्ने क्षमता भएका खेलाडीको रूपमा परिचित छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।